नमस्कार, स्वागत छ यहाँलाई आज पनि हाम्रो यस युट्युब च्यानलमा। सदा चाहिँ आज पनि म हजुरहरूमाझ नेप्से अपडेट लिएर उपस्थित भइसकेको छु। आशा छ हजुरहरूले यो भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहुन्छ भने के कस्तो रह्यो कमेन्ट गर्नुहोला अथवा सल्लाह सुझाव दिन नभुल्नुहोला भन्दै अब अगाडि बढौँ भिडियोतर्फ। र हामी चाहिँ आज नेप्से दिनभरिको नेप्से हेर्छौँ भने चाहिँ 11:06 लगाएको यो 2522को हाईलाई नै एउटा हाई बनाएको देख्न सकिन्छ यो लाइन चार्टबाट भने। त्यस पछाडि बिस्तारै घटेर केही साइडवे जस्तो रहेर केही रिभर्स जस्तो भए तापनि 2500 को लेभलमा एउटा के रेसिस्टेन्स फेस गरेको देखिन्छ डेमा 1:15 बजेतिर। त्यस पछाडि निरन्तर फेरि करेक्सनै रहेको देखिन्छ। र आज चाहिँ हेर्छौँ भने 18.4 अङ्कले घटेको देख्न सक्नुहुन्छ नेप्से र 2487.17 रोकिएको देख्न सकिन्छ। र टर्नओभर हेर्नुहुन्छ भने हिजोको भन्दा केही बढेको छ थोरै, 3 अर्ब 27 करोड 54,864.16 पैसाको कारोबार भएको छ। र त्यसै गरी हाम्रो कारोबार किता हेर्छौँ भने 76,43,635 किता चाहिँ आजको दिनमा कारोबार भएको छ। र बढ्ने कम्पनी आज 45वटा रहेको छ भने घट्ने कम्पनी 197वटा रहेको छ र अनचेन्ज भनेको 9वटा रहेको छ। यो भनेको हाम्रो इक्विटीतर्फको रहेको छ। र त्यसै गरी टप गेनरमा हेर्नुहुन्छ भने HPPL रहेको छ, 9.93%ले बढेको छ। KMCDB देख्न सक्नुहुन्छ, यो लगभग 5.5% बढीले बढेको छ। र यो हेर्नुहुन्छ भने इन्फिनिटी लघुवित्त यो लगभग 4%ले बढेको देख्न सक्नुहुन्छ। सालेको हेर्नुहुन्छ यो नि लगभग 4% नियर रहेको देख्न सकिन्छ वृद्धिमा। र अर्को हेर्नुहुन्छ भने MBL equity fund यो लगभग 3%को वृद्धि रहेको देख्न सक्छ भने टप 5 लुजरमा हेर्नुहुन्छ भने समाज रहेको छ, नेगेटिभ सर्किट रहेको छ यसको। UNLB हेर्नुहुन्छ भने यो लगभग 7.5%को नेगेटिभ छ। र समता हेर्नुहुन्छ भने 6%भन्दा बढीको नेगेटिभ छ। र यो अप्पर स्याङ्गे हाइड्रो पावर हेर्नुहुन्छ भने लगभग 5%को नेगेटिभ रहेको छ भने NRIC हेर्नुहुन्छ भने लगभग 4%भन्दा माथिको नेगेटिभ रहेको देख्न सकिन्छ। टप टर्नओभरमा हेर्नुहुन्छ भने MNBBL पहिलोमा रहेको छ। आज यसको बुक क्लोज भोलि रहेको हुनाले आज यसको डिभिडेन्डको लागि चाहिँ अन्तिम दिन रहेको थियो। र दोस्रोमा हेर्नुहुन्छ भने NRIC रहेको छ 13 करोड, MNBBL पहिलोमा 15 करोड, NRIC दोस्रोमा 13 करोड, शिवम तेस्रोमा 11 करोड, NRN चौथोमा 9 करोड र HRL पाँचौँमा 9 करोड 64 लाख 9,64,45,773.40 रुपियाँको कारोबार भएको देखिन्छ। र त्यसै गरी टप भोल्युममा पनि MNBBL रहेको छ 3,50,000, दोस्रोमा GBIM रहेको छ 2,12,000 र शिवम रहेको छ तेस्रोमा 2 लाख किता र चौथोमा रहेको छ निफ्रा 2 लाख किता र UNHPL देख्न सक्नुहुन्छ 1,95,000 किता कारोबार भएको देखिन्छ। टप ट्रान्जेक्सन हेर्नुहुन्छ भने पनि आज MNBBL नै रहेको छ 1308 पटक, दोस्रोमा HRL रहेको छ, तेस्रोमा HBL रहेको छ, चौथोमा NRIC रहेको छ र पाँचौँमा शिवम रहेको देख्न सकिन्छ। र त्यसै गरी हाम्रो आज टोटल ट्रेड स्क्रिप्ट भनेको 311 रहेको देख्न सकिन्छ। र यो साता चाहिँ हाम्रो अन्तिम कारोबार रहेको थियो। र हेर्ने हो भने आज एक दिन बढ्यो होला, नत्र निरन्तर घटेको देख्न सक्छौँ यो साता। हामी नेप्से चार्टमा पनि छलफल गर्ने नै छौँ, भिडियो अन्तिमसम्म हेर्दै गर्नुहोला। अब हामी लागौँ आजको टप 10 बायर सेलर ब्रोकरहरू। र हेर्नुहुन्छ भने आज 42 बायरमा पहिलोमा रहेको छ, दोस्रोमा 58 रहेको छ, तेस्रोमा 62 र चौथोमा 34 रहेको देख्न सक्छौँ। तपाईँहरूले पनि हेर्न सक्नुहुन्छ क्रमशः यहाँ top 10 buyer broker, top 10 seller broker. र त्यसै गरी हेर्नुहुन्छ भने 34ले चाहिँ आज 26 करोडको बेचेको छ भने 42ले चाहिँ 17 करोडको किनेको देखिन्छ। र त्यसै गरी 58को हेर्नुहुन्छ भने 15 करोडको बाई गरेको छ भने 12 करोडको चाहिँ सेल गरेको देख्न सकिन्छ। र त्यसै गरी 62ले 13 करोडको बाई गरेको छ भने 10 करोडको सेल गरेको देख्न सकिन्छ। र 34को हेर्नुहुन्छ भने 34को चाहिँ 13 करोडको बाई गरेर 26 करोडको चाहिँ सेल गरेको छ। र त्यसै गरी ब्रोकरहरूको टोटल अमाउन्ट, म्याचिङ अमाउन्ट यहाँ तपाईँहरूले टप 10 ब्रोकरहरूको देख्न सक्नुहुन्छ आजको दिनमा। र त्यसै गरी नेप्से चार्टमा चाहिँ हामी हेर्छौँ भने देख्न सक्नुहुन्छ तपाईँहरूले यो बोलिन्जर ब्यान्डको लोवर ब्यान्ड अझै यसको सपोर्टको रूपमा रहेको छ भने केही नजिक आउन खोजेको देखिन्छ। र यो हप्ता भनेको चाहिँ हाम्रो 13 अक्टोबर जुन सोमबार थियो, त्यो दिन एक दिन बढेको थियो 44 अङ्कले भने त्यस पछाडि लगातार करेक्सनै रहेको देख्न सक्छौँ। र यो भनेको हाम्रो आइतबारको दिन थियो भने यो दिन 78 अङ्कले नेप्से चाहिँ घटेको थियो। र त्यसै गरी आजको हामीले रेसिस्टेन्सहरू हेर्नुहुन्छ भने पिभोट पोइन्टको लेभल नै रेसिस्टेन्सको रूपमा छ भने एउटा माइनर केही सपोर्टहरूको कुरा गर्नुपर्दाखेरि चाहिँ यो अस्तिको जुन सोमबार बनाएको क्यान्डलको लो रहेको छ त्यसको लो 2478.39, आजको लो भनेको 2478.56, त्यही निर नै आएको छ भने यो क्यान्डलको यो एरियाको केही सपोर्ट रहन सक्छ भनेर चाहिँ बुझ्न सकिन्छ सामान्यतया। र अहिलेलाई हेर्नुहुन्छ भने यो लेभललाई एउटा सपोर्ट लगाउने हो भने पनि यतातिर कतै म्याच हुन्छ कि हुन्न, यतातिर यही 3048को 3050को जुन टप लगाएर झरेको थियो विष्णु पौडेल आइसके पछाडिको त्यही लेभलको वरिपरि नै यसको अहिले सपोर्ट एरिया नै भेट्छ त्यो हेर्ने हो भने। र 2440देखि 2480को एरिया यसको सपोर्ट जोन हो भनेर बुझ्नलाई सकिन्छ अहिले। र त्यसै गरी पिभोट पोइन्टबाट हेर्नुहुन्छ भने पिभोट पोइन्टको सपोर्ट भने ब्रेक गरेको छ जुन आज 2500को लेभलमा थियो, यो लेभललाई ब्रेक गरेर तल आएको छ भने यदि यसलाई सपोर्टै मान्ने हो भने भोलि अथवा सन्डे जुन हामी अब मार्केट खुल्छ त्यो बेला चाहिँ योभन्दा माथि नै गएर बस्नुपर्ने हुन्छ, अन्यथा हामी पिभोट पोइन्टमा अर्को सपोर्ट जान सक्छौँ। त्योभन्दा पहिला चाहिँ यसले 2440को एरियातिर फेस गर्नुपर्ने हुन्छ भने पिभोट पोइन्टबाट हेर्नुहुन्छ भने चाहिँ अबको सपोर्ट 2336 देखाउँछ यसले। र त्यसै गरी अब हामीले यसलाई विकलीमा लगेर हेर्छौँ भने हाम्रो यो हप्ता त हाम्रो क्लोज भइसकेको छ, त्यो कारणले गर्दा पनि हेर्नुहुन्छ भने विकलीमा पनि अब केही सपोर्ट एरियामै रहेको देख्न सक्नुहुन्छ। यो हामीले अघि राखेको थियो, यहाँ देख्न सक्नुहुन्छ विकलीमा यही एरिया नै एउटा सपोर्टको रूपमा रहन सक्छ। अहिलेको लागि मेजर सपोर्ट भनेको 2440कै लेभल रहन सक्छ। र विकलीमा हाम्रो यो डेमा भएर पिभोट पोइन्ट छोटो थियो भने विकलीमा भएर चाहिँ यो लगभग 2021 सरी पुस 21 2000 जनवरी 5 देखि अहिलेसम्मको छ। र यो विकलीमा लाँदाखेरि चाहिँ अहिले हेर्नुहुन्छ भने यो एक वर्षको रहेको देखिन्छ विकलीमा यो पिभोट पोइन्ट। र त्यसै गरी अहिलेलाई सपोर्ट भनेको यो यसको यो पिभोट पोइन्ट लेभल ब्रेक गर्नु हुँदैन थियो। अब यसलाई इयरली सपोर्टको रूपमा जाँदाखेरि त यसले त विकलीबाट पिभोट पोइन्टलाई लगाएर हेर्दाखेरि त यसले 2000को लेभल देखाउने रहेछ। र विकलीमा हामीले बोलिन्जर ब्यान्ड हेर्छौँ भने यसमा पनि लोवर ब्यान्डकै सपोर्ट रहेको छ देख्न सकिन्छ। र त्यसै गरी हामी डेमै जाउँ, डेमै हामी हेर्छौँ भने अबको हाम्रो आरएसआई भनेको देख्न सक्नुहुन्छ। आरएसआई हाम्रो 33को लेभलमा रहेको छ र अहिले पनि डाउनै रहेको देख्न सकिन्छ, के रिभर्स जस्तो देखिए तापनि। र हिजो पनि भनेको थियो हिस्टोग्रामको लाइनहरू चाहिँ अझै डार्क हुँदै गएका छन्, यो देख्न सक्नुहुन्छ तपाईँहरूले। र यो भनेको अझै पनि हामी नेगेटिभमै छौँ भनेर बुझ्न सकिन्छ। र कारोबार रकम भने चाहिँ केही बढेको देख्न सकिन्छ आजको दिनमा। र बोलिन्जर ब्यान्डको हाम्रो लोवर ब्यान्डको सपोर्ट भनेको पनि त्यही 2448को एरियामा छ भने 2440को एरियाहरू चाहिँ मेजर सपोर्ट रहन सक्ला भनेर अहिलेको लागि बुझ्न सकिन्छ सामान्य रूपमा यहीँ दिएको इन्डिकेटरहरू लगाएर हेर्दाखेरि। र आजलाई भिडियो यति नै, के कसो रह्यो कमेन्ट गर्न नभुल्नुहोला र केही कमी कमजोरी भए सल्लाह पनि दिनुहोला र राम्रो लागेमा हाम्रो यस भिडियोलाई सेयर पनि गर्नुहोला भन्दै आजको लागि बिदा हुन चाहन्छु। Bye bye.